हरेक घर ऊर्जा घर, हरेक नेपाली जलविद्युतको मालिक। 5 वर्षमा 5000 र 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य। नेपालमा उत्पादित विद्युत निर्यात गरेर देशलाई आर्थिक समृद्ध बनाउने ऊर्जा मन्त्रीको महत्त्वाकांक्षी योजना। बङ्गलादेशले मात्रै 9000 मेगावाट विद्युत खरिद गर्ने। हरेक घर ऊर्जा घर, हरेक नेपाली जलविद्युतको मालिक जस्ता नारा अघि सारेका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन अनन्त बङ्गलादेशको ढाकामा सम्पन्न भएको पावर एन्ड इनर्जी सप्ताहमा विशेष अतिथिका रूपमा सहभागी भई गत भदौ 23 गते नेपाल फर्किए। मन्त्री पुनकै पालामा लोड सेडिङबाट बल्ल मुक्ति पाएका नेपाली जनताबीच नेपालबाट 9000 मेगावाट विद्युत बङ्गलादेशलाई बेच्ने समाचार राजधानीका सञ्चार माध्यमबाट प्रकाशित प्रसारित हुँदा जनतामा एउटा सुखद तर अप्रत्याशित समाचारको रूपमा यसले तरङ्ग नै ल्यायो। आखिर यो समाचारको वास्तविकता के थियो? जलविद्युतको प्रचुर सम्भावना बोकेको हाम्रो देश नेपालले के विद्युत निर्यात गरी समृद्ध नेपाल बन्न सम्भव छ? मन्त्री पुनको समृद्ध नेपालको यो महत्त्वाकांक्षी योजनासहित भएको बङ्गलादेशको भ्रमणमा सहभागी एउटा सञ्चारकर्मीका नाताले भ्रमणको समीक्षा गर्ने कोसिस गरेका छौँ। देशैभरबाट लोड सेडिङ मुक्त गराउँदै विद्युत निर्यात गरी देशको अर्थतन्त्रलाई कायापलट गर्ने महत्त्वाकांक्षी योजना बोकेका सरकारका ऊर्जा मन्त्री वर्षमान पुन अनन्तसँग बङ्गलादेशको ढाकामा सम्पन्न पावर एन्ड इनर्जी सप्ताहमा सहभागी हुने अवसर मिल्यो। भ्रमण पूर्व ऊर्जा मन्त्री पुनको बङ्गलादेश भ्रमणप्रति हामी धेरै आशावादी थिएनौँ, तर बङ्गलादेशले मन्त्री पुनलाई दिएको महत्त्व र बङ्गलादेश सरकारले 9000 मेगावाट बिजुली नेपालबाट किन्ने निर्णय गराउन सक्नुले मन्त्री पुनको महत्त्वाकांक्षी योजना सहज पुरा हुने सम्भावना देखियो। भ्रमणका क्रममा बङ्गलादेशलाई आकाश र जमिनबाट प्रत्यक्ष हेर्ने अवसर मिल्यो। हाम्रो सोचाइमा रहेको बङ्गलादेश भन्दा भौतिक रूपले आफै उपस्थित भएर आँखाले देखेको बङ्गलादेशको स्थिति निकै फरक पायौँ। बङ्गलादेश निकै द्रुत गतिमा विकासको पाइला चाल्दै अगाडि बढ्दैछ भन्ने कुरा विमानस्थलमा निर्यातका लागि राखिएका सामानहरूका चाङ होस् वा राजमार्गहरूमा बन्दै गरेका विशाल भौतिक संरचनाहरूबाट स्पष्टै रूपमा बुझ्न सकिन्छ। बङ्गलादेशी प्रधानमन्त्री शेख हसिनाको उपस्थितिमा राजधानी ढाकामा सम्पन्न भएको पावर एन्ड इनर्जी सप्ताहमा विशेष अतिथिका रूपमा स्वागत पाएका ऊर्जा मन्त्री पुन ऊर्जा सहकार्यको लागि क्षेत्रीय प्रसारण सञ्जालको सम्भावना नामक सेमिनारमा समेत विज्ञका रूपमा सहभागी भएका थिए। भ्रमणकै क्रममा उनले आफ्ना समकक्षी बङ्गलादेशका मन्त्री नसरुल हमिदसँग द्विपक्षीय भेटवार्ता गर्नुको साथै दुई देशबीच ऊर्जा क्षेत्रमा गर्ने सहकार्यका विषयमा गम्भीर छलफल गर्दै छिट्टै काम अगाडि बढाउने सहमति गरेका छन्। मन्त्री नसरुल हमिदले सुनकोशी 2 र सुनकोशी 3 जलविद्युत आयोजना संयुक्त रूपमा बनाउन प्रस्ताव राख्दै बङ्गलादेशको मन्त्रीपरिषदले भारतीय कम्पनी जीएमआर प्रवर्धक रहेको माथिल्लो कर्णालीको 500 मेगावाट विद्युत किन्ने निर्णय गरिसकेको जानकारी दिए। विशेष अतिथिका रूपबाट सम्बोधन गर्दै ऊर्जा मन्त्री पुनले देशभित्रै र देशबाहिर समेत खपतको लागि बजार बनाउने भन्दै लगानीका लागि सबै देशी विदेशी लगानीकर्तालाई नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्न आग्रह गरे। उनले बङ्गलादेशको सरकारी प्रतिनिधिमण्डल तथा ऊर्जा क्षेत्रमा लगानी गरिरहेका व्यवसायीलाई नेपालमा राजनैतिक स्थायित्वको युग सुरु भइसकेको भन्दै जलविद्युत क्षेत्रमा लगानी गर्न आग्रह समेत गरे।
I would also like to express my sincere thanks to Government of Bangladesh for the warm hospitality extended to us as well as for making excellent arrangement for this event. With the end of political transition and formation of a stable government, our priority is oriented towards making Nepal prosperous by, among other things, optimum utilization of the vast water resources that nature has bestowed on us. As we all know, the month of August this year held special significance for meaningful cooperation in the field of power sector. We signed a memorandum of understanding between Nepal and Bangladesh to cooperate in field of power sector. Excellencies, moving ahead, let me now talk about the development of Hydropower in Nepal. Nepal holds a huge potential of hydropower generation. Currently, our total installed capacity has passed 1 gigawatt mark and per capita electricity consumption has reached about 200 kilowatt hour. We have been able to provide electricity access to about 87% of our population through grid and off-grid power supply. Since 1992, the government of Nepal has adopted a policy of the optimum utilization of water resources to generate hydroelectricity through private sector investment. With this initiative, various hydropower projects with more than 4,000 megawatt capacity are now in different stages of construction. In the coming 3 to 5 years, electricity generation is expected to reach fivefold of the current capacity of our country. Recently, on 8 May 2018, we released a white paper on current situation and future roadmap for energy, water resources and irrigation sector. We have set a target to generate 15,000 megawatt of hydroelectricity in 10 years, and we intend to set aside 5,000 megawatt for external trade. As the trading of hydroelectricity with neighboring countries remains our priority, we are willing to exploit our tremendous hydro potential through investments from our neighboring countries. For this, we welcome the investment from Bangladesh in modalities like G2G, G2B, G2B, B2B.
मन्त्री पुनको आग्रहलाई स्वीकार्दै समकक्षी मन्त्री हमिदले बङ्गलादेश सरकारले सन् 2040 भित्र ९,००० मेगावाट बिजुली नेपालबाट आयात गर्ने निर्णय लिएको बताए।
নেপালের মাননীয় মন্ত্রী মহোদয়, আমি বসে অনেকক্ষণ চিন্তা করছিলাম মাননীয় প্রধানমন্ত্রী, আমার একটা স্বপ্ন আজকে যেন বাস্তবায়ন হতে যাচ্ছে। শুরু হয়েছিল 2005 সালে, যখন জামাত বিএনপি জোট সরকারে ছিলেন। কেরানীগঞ্জের হাজার হাজার জনগণ বিদ্যুতের অভাবে টিউবলাইট হাতে নিয়ে আমরা মিছিল করছিলাম রাস্তার মধ্যে।
भारतसँग त्रिपक्षीय साझेदारीका लागि पहल गर्ने विषयमा समेत दुवै पक्षबीच सहमति भयो। ऊर्जा क्षेत्रको सहकार्य सम्बन्धी सम्झौता कार्यान्वयनका लागि ऊर्जा सचिव र सहसचिव स्तरीय समिति गठन भइसकेको र त्यसको पहिलो सचिव स्तरीय बैठक छिट्टै काठमाडौँमा बस्ने सहमति समेत भएको छ। भ्रमण दलमा ऊर्जा मन्त्री वर्षमान पुनसँगै ऊर्जा मन्त्रालयका सहसचिव दिनेश घिमिरे र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ समेत सहभागी थिए। बङ्गलादेश जस्तै अरू धेरै मुलुक छन् जसलाई ऊर्जाको सङ्कट छ। त्यो सङ्कट समाधान गर्न नेपालको ऊर्जा क्षेत्र साधक बन्न सक्षम छ। यो सम्भावनालाई गहिराईमा गएर बुझ्न सक्नु र देशले एउटा दीर्घकालीन योजनासहितको एकीकृत सङ्कल्प बोक्न सक्यो भने मन्त्री पुनले सोचे जस्तै देशको समृद्धिको आधार नेपालको जलविद्युत बन्न सक्ने निश्चित देखिन्छ।